नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
ताप्लेजुङको पाथीभरा क्षेत्रमा फेरि तनाव सिर्जना भएको छ। बिहिबार केबल कार निर्माण हुँदै गरेको ताप्लेजुङ फुङलिङ 11 स्थित पाथीभरा केबल कारको बटम स्टेसनमा झडप भयो। दिउँसो 3:15 बजे प्रहरीले तोकेको निषेधित क्षेत्र तोडेर आन्दोलनकारीहरू भित्र पस्न खोज्दा आन्दोलनकारी र प्रहरीबीच झडप भएको थियो। झडपमा आन्दोलनरत तर्फबाट एकजना घाइते भएका छन्। आन्दोलनलाई नियन्त्रण लिन 5 राउन्ड अश्रु ग्यास प्रहार गरिएको प्रहरीले जानकारी दिएको छ। आन्दोलनकारीहरूले पूर्व घोषित कार्यक्रम अनुसार आज प्रदर्शन गरेका थिए। यसअघि पनि माघमा प्रदर्शन हुँदा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको थियो। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भारत भ्रमण एकाएक स्थगित भएको छ। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा जारी महाकुम्भ मेला भर्न जान लागेका देउवाको भ्रमण बिहिबार उठ्नुभन्दा केही घण्टा अघि स्थगित भएको हो। शुक्रबार देउवाले उत्तर प्रदेशमा इन्डिया फाउन्डेसनले आयोजना गरेको विकास र दिगोपनमा कुम्भ ग्लोबल समिटमा सम्बोधन गर्ने कार्यक्रम तय पनि भएको थियो। इन्डिया फाउन्डेसन भारतीय जनता पार्टी निकट संस्था हो। काङ्ग्रेस स्रोतका अनुसार भारतीय दूतावासले नै भ्रमण रोक्न आग्रह गरेपछि देउवा प्रयागराज नजाने भएका हुन्। महाकुम्भ मेलामा जम्मा हुने भिडलाई देखाउँदै भ्रमण स्थगित गरिएको जनाइएको छ। गृहमन्त्री रमेश लेखकले अहिलेको संविधानलाई असफल हुन दिने छुट आफूहरूको नरहेको बताएका छन्। बिहिबार नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ राष्ट्रिय समितिको 8औं राष्ट्रिय भेलालाई सम्बोधन गर्दै लेखकले संविधानलाई असफल हुन दिने छुट आफूलाई नभएको बताएका हुन्। उनले संविधान संशोधन गर्न सकिने तर यो संविधानलाई उल्ट्याउन भने कसैले पनि नसक्ने बताए। पोखरा विश्वविद्यालयको 20औं दीक्षान्त समारोहबाट 7872 विद्यार्थी दीक्षित भएका छन्। पोखरा महानगरपालिका 30 ढुङ्गेपाटन स्थित विश्वविद्यालयको केन्द्रीय कार्यालयमा आयोजित विशेष समारोहबीच विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यार्थीहरूलाई दीक्षित गराएका हुन्। सो विश्वविद्यालय अन्तर्गतका विभिन्न क्याम्पसबाट स्नातक, स्नातकोत्तर र विद्यावारिधि तह उत्तीर्ण गरेका विद्यार्थी आज दीक्षित भएका हुन्। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले 2082 साल असार मसान्तभित्र सर्वोच्च अदालतमा 8 वर्ष नागेका मुद्दाको सङ्ख्या शून्यमा झार्ने घोषणा गरेका छन्। बिहिबार सर्वोच्च बार एसोसिएसनको 51औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले सर्वोच्च अदालतमा 8 वर्ष नागेका मुद्दाहरू हजारौंको सङ्ख्याबाट घटाएर 78 थान मात्र बाँकी रहेको बताए। उनले बाँकी 78 थान मुद्दा समेत आउँदो वर्षको असार मसान्तसम्म शून्यमा झार्ने घोषणा गरे। 5 वर्ष नागेका मुद्दाहरू समेत 2083 सालसम्म शून्यमा झार्ने लक्ष्य राखिएको उनको भनाइ छ। भारतको उडिसा राज्यको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT मा मृत फेला परेकी बुटोलकी प्रकृति लम्सालको घटनामा छानबिनका लागि मानव अधिकार आयोग भारतलाई पत्राचार गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोग नेपालले भारतको राष्ट्रिय मानव अधिकार आयोगलाई प्रकृति मृत्यु प्रकरणमा छानबिनका लागि आग्रह गर्दै पत्राचार गरेको हो। प्रकृतिको मृत्यु र त्यसपछि सत्य तथ्य छानबिन गर्न माग गर्दा त्यहाँ अध्ययनरत अन्य विद्यार्थीमाथि भएको कुटपिट र दुर्व्यवहारको घटनाको शीघ्र छानबिन गर्न पत्राचार गरेर आग्रह गरिएको छ। यसैबीच केआईआईटीले प्रकृति लम्सालको नाममा नेपाली विद्यार्थीलाई विशेष छात्रवृत्ति प्रदान गर्ने घोषणा पनि गरेको छ। कलेजले बिहिबार सूचना जारी गर्दै लम्सालको सम्मान र स्मरणका लागि उनको नाममा विशेष छात्रवृत्ति प्रदान गर्ने घोषणा गरेको हो। 2080 कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट रुकुम पश्चिममा प्रभावित 2001 जनालाई अस्थायी आवास निर्माणका लागि अझैसम्म पनि पहिलो किस्ता पाउन सकेका छैनन्। पहिलो किस्ता समेत प्राप्त गर्न नसकेका 2001 लाभग्राहीसहित जिल्लामा कुल 23,997 लाभग्राही कायम भएका थिए। जिल्लामा यसअघि 32,996 लाभग्राहीलाई मात्र पहिलो किस्ता वितरण गरिएको थियो। नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य विदुर सापकोटाको निधन भएको छ। विक्रमसम्म 2070 सालमा संविधान सभा सदस्य समेत निर्वाचित भएका उनको बिहिबार निधन भएको हो। काभ्रे स्थायी घर भएका उनी बिरामी भएको र उपचारका क्रममा निधन भएको उनी निकटहरूले बताएका छन्।
इरानले गत वर्ष कम्तीमा 975 जनालाई मृत्युदण्ड दिइएको दुई मानव अधिकार समूहले बताएका छन्, जसलाई उनीहरूले डरलाग्दो तथ्याङ्क पनि भनेका छन्। नर्वे स्थित इरान ह्युमन राइट्स र फ्रान्सेली समूह टुगेदर अगेन्स्ट the death पेनल्टीका अनुसार सन् 2008 पछि इरानमा सन् 2024मा मृत्युदण्डको सजाय सुनाइएको यो सबैभन्दा बढी सङ्ख्या हो। इरानले मृत्युदण्डलाई राजनैतिक उत्पीडनको मुख्य हतियारका रूपमा प्रयोग गरेको आरोप लगाउँदै संयुक्त प्रतिवेदनमा भनिएको छ। यो आँकडाले सन् 2024मा इरानमा मृत्युदण्डको प्रयोगमा डरलाग्दो वृद्धि भएको देखाउँछ। मृत्युदण्ड दिइएका 975 जना मध्ये 4 जनालाई सार्वजनिक स्थानमा फाँसी दिइएको थियो, जसमध्ये 31 जना महिला थिए। इरानमा सन् 2023मा 834 जनालाई मृत्युदण्ड दिइएको थियो। गत वर्षको तुलनामा यो वर्ष मृत्युदण्डको सजाय पाएको सङ्ख्या 17% ले वृद्धि भएको प्रतिवेदनमा उल्लेख छ। र नेपालमा जारी 4 देशीय अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा म्यानमारले लगातार दोस्रो खेलमा जित निकाल्दै फाइनल सम्भावना बलियो बनाएको छ। बिहिबार दशरथ रङ्गशालामा भएको खेलमा म्यानमारले किर्गिस्तानलाई 5-0को फराकिलो अन्तरले पराजित गरेको हो। म्यानमारसँग हारेसँगै किर्गिस्तान भने प्रतियोगितामा अन्तिम खेल बाँकी हुँदै बाहिरिएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।